चाहिँ हरेक यो देशका विकास योजनाहरूमा स्वामित्व दिलाएर चाहिँ सुसम्पन्नको दिशातिर र चाहिँ व्यावसायिक शिक्षा प्रणालीको विकासतिर, आधुनिक कृषि र यो देशलाई आफ्नै उत्पादनले चाहिँ जीवन निर्वाह गर्न सक्ने कृषि उत्पादन बढाएर कृषिमा आधारित उद्योगहरू स्थापित गराएर आम युवाहरूलाई रोजगार दिने हाम्रो चाहिँ 20 वर्ष पछिसम्मको प्लान चाहिँ तयारी हुँदैछ। हामी सबै हाम्रा योजनाहरू चाहिँ अगाडि सार्नेछौँ र केही पाखण्ड र दलालहरूले हाम्रो आन्दोलनलाई चाहिँ यो व्यवस्था विरोधी आन्दोलन हो भनेर बदमासहरूले, दलालहरूले कुप्रचार गरिरहेका छन्। खबरदार दलाल हो, हामी व्यवस्था विरुद्ध लडेका छैनौँ। हामी अवस्था विरुद्ध, राज्य सत्तामा बस्ने दलालहरूले, भ्रष्टहरूले, माफियाहरू पाल्ने प्रवृत्तिको विरुद्ध चाहिँ हामी लडिराखेका छौँ। हामी प्रत्यक्ष जनताले चुन्ने राष्ट्रपतीय प्रणालीमा हामी विश्वास गर्दछौँ। त्यो उन्नत गणतन्त्र अथवा उन्नत लोकतन्त्र जे भन्नुहोस्, एउटा जनताको छोरो सर्वाधिक मत ल्याएर 51% भन्दा माथि मत ल्यायो भने यो देशको कार्यकारी प्रमुख हुन्छ र यो संसदीय व्यवस्थाका दलाल, माफिया, भ्रष्टाचारका नोकरहरूभन्दा त्यो राष्ट्रप्रति चाहिँ राष्ट्रपति, यो राष्ट्रप्रति, जनताप्रति इमान्दार हुन्छ भन्ने हाम्रो विश्वास हो।
तर यस्तो छ नि, तपाईँले नेपालमा धेरै धेरैले आन्दोलन गरे होइन, अन्ततः सरकारमा गएर लिप्त भयो, तपाईँले आज लिप्त भन्नु पनि यो कुरा माओवादी केन्द्रले पनि भनेको हो।
होइन, माओवादी केन्द्रले को भन, यो त छट्टु स्यालहरूले जनतालाई झुक्याउने प्रवृत्तिका विरुद्ध चाहिँ यो सत्तामा गएर भोग गर्ने, सुनका बट्टाभित्र रमाउने, तस्करहरूको काखमा बसेर मार्सी खानेहरू, यो दलाल प्रवृत्ति चाहिँ एउटा रूपमा आउँछ। त्यसकारण आन्दोलन विचार कहिले पनि मर्दैन, त्यो जनताको बिचमा हुन्छ र त्यो आन्दोलनको रूपबाट एउटा विकास विचारकै रूपमा विकसित हुँदै आन्दोलनकै जगबाट नेतृत्व पैदा हुन्छ। हामीले भन्यौँ आज यो चाहिँ विभाजित मतलाई खेलाएर यो राष्ट्र लुट्ने दलाल चाहिँ प्रणालीका विरुद्ध चाहिँ हामीले त्यो कार्यकारी राष्ट्रपतीय प्रणाली भनेका छौँ र जनताबाट निर्वाचित सभासदहरू विधायकको रूपमा काम गर्नुपर्छ। राष्ट्रका निमित्त आवश्यक कानुनहरू बनाउने, राष्ट्रिय सम्पत्ति दोहन गर्ने विरुद्ध कस्तो कारवाही गर्ने र सरकारले त्यो विषयमा कारवाही गर्यो कि भनेर गरेन भनेर अनुगमन गर्ने विधायकको व्यवस्था गर्ने हुन्छ। त्यो विधायकहरू बढीमा तल्लो सदन र माथिल्लो सदन गरेर 165 भन्दा माथिको नबनाउने भन्ने चाहिँ हाम्रो चाहिँ छलफल चलिराखेको छ। र यो आम नागरिकमा हाम्रा धारणाहरू जाँदै गर्दा विद्वत वर्गबाट पनि हामीलाई त्यो खालको सुझावहरू, त्यसमा चाहिँ आम बौद्धिक नागरिकहरूको सुझावहरू, विज्ञहरूको सुझावहरू यो राष्ट्रको हितमा छ भने हामी अनुकृत हुँदै सिक्दै र सिकाउँदै अगाडि बढ्ने हाम्रो प्रयत्न जारी रहनेछ।
तपाईँले व्यवस्था तपाईँले भनेको यही व्यवस्थाको सम्भव छ कि यसलाई चेन्ज नगर्नु व्यवस्था?
होइन, संविधानमा केही राष्ट्रपति प्रणालीको व्यवस्था गर्ने, दोस्रो कुरो निर्वाचित प्रतिनिधिहरू मन्त्री हुने खेल खतम गरेपछि मान्नु 60% भ्रष्टाचार इनफ हुन्छ। भ्रष्टाचार यो मन्त्री प्रधानमन्त्री बन्ने खेलमा सबैभन्दा बढी भएको छ। त्यसकारण चुनावमा नागरिक किन्ने दलालगिरी पनि अन्त्य हुन्छ, किनभने त्यहाँ पढे लेखेको एउटा योजना भिजन भएको युवा जनताले चुन्नेछन्। दलालहरूको खेल खत्तम गर्न यो राष्ट्रव्यापी अभियान हामी चलाउँदैछौँ। तपाईँ आम मिडियाकर्मी पत्रकार साथीहरूले पनि यो बहसलाई अझै मुखरित गरिदिनु हुन हामी अनुरोध पनि गर्न चाहन्छौँ। हुनुपर्छ। पार्टी, राजनीतिक पार्टीले आफ्ना विचारहरू राख्ला, त्यही पार्टीको नेता पनि जनताले पत्याउँछन् भने मेयर हुनसक्छ, गाउँपालिकाको अध्यक्ष हुनसक्छ। त्यसकारण हाम्रो चाहिँ कुरा के छ भने प्रदेशलाई पनि पुनर्संरचित गर्नुपर्छ। यो अहिलेको प्रदेश संरचना सेतो हात्ती भएको छ, यसलाई त्यहाँ चाहिँ विधायक छान्नुपर्ने व्यवस्थातिर होइन, त्यो सम्बन्धित प्रदेशका गाउँपालिकाका अध्यक्ष चाहिँ र नगरपालिका, महानगरपालिका जो प्रदेशमा जति छन् ती क्षेत्रका गाउँपालिकाका अध्यक्ष र नगरपालिकाका मेयरहरू चाहिँ त्यो प्रदेशको चाहिँ विधायक बन्नेछन्। त्यसकारण दोहोरो चुनाव प्रणाली पनि लागेन। त्यसकारण प्रदेशको मुख्यमन्त्री चाहिँ प्रत्यक्ष निर्वाचित हुनुपर्छ। त्यसो हुँदा ऊ 5 वर्ष आफूलाई गभर्न गर्छ।
र त्यहाँ चाहिँ विज्ञहरू मन्त्री बनाउँछ, मन्त्रालय 5-7 वटा भए पुग्छ। त्यसकारण सङ्घीयता पनि रह्यो र राज्यको खर्च पनि चाहिँ यी दलाल पाल्ने क्या, पपेटहरू पालेर जनतालाई भेडा बनाउने प्रवृत्तिको चाहिँ अन्त्य पनि हुन्छ। त्यसकारण अहिले चाहिँ यो
तपाईँहरू मुलुकभरिको त हुनुहुन्छ आन्दोलनकर्ताहरू।
अहिले चाहिँ यो त्रिकोणीय क्लबले चलायो क्या मुलुक चाहिँ। यी तिनवटा क्लब चाहिँ, तिनवटा क्लबका टाउकाहरू चाहिँ अन्तर्राष्ट्रिय जगतका दलालहरूले अथवा चाहिँ नोकरशाही साम्राज्यवादी दलाल पुँजीवादका ठेकेदारहरूले नेपालको रिसोर्स चाहिँ लुट्न, नेपालको सम्पत्ति लुट्न यी तिनवटा क्लबका टाउकाहरू किन्न पुग्यो क्या। आज त्यही देखिएको छ। अहिले एसपिपी पास हुने चाहिँ भित्री चलखेल चलेको छ, हिजो एमसिसी पास भयो। यसले भनेको दूरगामी रूपमा नेपालीहरूको कत्लेआम गर्छ क्या, विकास होइन। त्यसकारण यो कुराको पनि अन्त्य गर्न र जनता चाहिँ नागरिक सर्वोच्चता, सिभिल सुप्रमेसी भन्छ नि, त्यसकारण यसले नागरिक सर्वोच्चता पनि स्थापित गर्नेछ। यहाँ कुनै वादको जरुरी छैन, नेपालभित्रै यो जन्मेको वाद हो। त्यसकारण नेपालका नागरिकहरूलाई समृद्धि बनाउने र नेपाल राष्ट्रलाई समुन्नत दिशामा अगाडि बढाउने कुरामा यिनै योजनाहरू, तपाईँलाई कस्तो योजना भनौँ, राज्यले एउटा कुरा, राज्य सरकार इमान्दार भयो भने के गर्न सक्छ भने हामी जलस्रोतले सम्पन्न राष्ट्र हो, संसारकै जलस्रोतमा दोस्रो धनी राष्ट्र हो। त्यसो हुँदा हाम्रो बिजुलीमा हाम्रो हाइड्रो हाम्रो बिजुली भन्ने एउटा राज्यले नारा ल्याएर 10 खरब रुपियाँ राज्यले लगाउँछ भने नेपाली नागरिक प्रत्येक नागरिकलाई होइन न्यूनतम 5,000 10,000 को सेयर तोकेर सक्ने नेपाली नागरिकले अरबसम्म अनलिमिटेड सेयर दिएर 20 खरब 30 खरबको चाहिँ दसौँ हजार मेगावाटको हाइड्रो पावर नेपाल राष्ट्रकै विद्युत प्राधिकरणकै अधीनमा सञ्चालन गर्न सकिन्छ। त्यसकारण दलालहरूले त्यो गर्न चाहेका छैनन् कमिसनका निमित्त। यसो गरियो भने जनता पनि मालिक हुन्छ क्या, ऊ पनि त्यो हाइड्रोको मालिक हो, आफूलाई त्यो अपनत्व फिल गर्छ। त्यसकारण राज्यले पनि लगानी गर्छ र त्यो जीवन्त आम नेपाली नागरिकले बिजुली पेन्सनको रूपमा मुनाफा पाउँछन्। अनि यी दलालहरू यिनीहरू चाहिँ आम शोषित पीडित उत्पीडित वर्गको पक्षमा हो भने यो काम अहिलेसम्म गर्न किन सकेन? त्यसकारण यिनीहरू वादका नामका दलाल हुन्, दलदल हुन्। त्यसकारण लोकतान्त्रिक देशभक्त प्रगतिशील तमाम युवाहरूले आफ्ना पार्टीमा यो सङ्घर्ष सुरु गर्नुहोस्। सक्नुहुन्छ, सक्नुहुन्न भने यी दलालहरूको कित्ता छोडेर सडकमा आउनुहोस्, हामी छौँ, ठुलो बहस गरौँ र राष्ट्रलाई अगाडि लाने थुप्रै योजनाहरूमा तपाईँ एकाडेमिक युवाहरूको आवश्यकता छ, टेक्निकल युवाहरूको आवश्यकता छ र युवाहरू केन्द्रित हुनुहोस्, योजना बनाउनुहोस्। हाम्रा अनुभवहरू तपाईँहरूलाई सहयोगी बन्नेछन् र यो नेपाल राष्ट्रलाई उठाउन तमाम युवाहरू जागृत हुनुहोस् भनेर चाहिँ हामी यो आन्दोलन मार्फत देशभरका सबै युवाहरूलाई आह्वान गर्न चाहन्छौँ। हस्, धन्यवाद।